अब मैले बुझेसम्म, मैले जानेसम्म वर्तमान सरकारले गरेको कामहरू त सबै राम्रो नै छ। तर जुन हतारले जुन 2 दिन बिदाको घोषणा गर्यो अगाडि नै होइन, अब त्यो अलिकति ठिक भएन होइन। अब एक दिन बिदा हुँदा पनि देश राज्यलाई कति नोक्सान हुन्छ होइन, त्यो कुरा अब अहिले झन् यो सरकारको अवधि जम्मा 180 दिनमा पनि सरकारले 2 दिन बिदा दिनमा चाहिँ अलि हतार गर्यो। अरू अरू कामहरू चाहिँ राम्रै गरेको छ भन्ने अब यसमा चाहिँ अरू अरू राजनीतिक दलले पनि दलहरू पनि मतलब उद्धारमा यस्तो काममा चाहिँ लागेको छ भन्नु सुन्नमा आयो होइन। त्यो पहिलेको पहिला पहिला जुन अब नोक्सानीहरू हुन्थ्यो, क्षतिहरू हुन्थ्यो, त्योभन्दा यसपालि जुन गरेको चाहिँ नि सरकारले पनि राम्रो छ। अन्य अन्य अब राजनीतिक दल, सामाजिक संस्थाहरू अरू कसले गरेको छ त्यो सबै राम्रो नै छ। अब ठ्याक्कै मैले अहिले यो विषयमा भन्नुपर्दा म त्यसको भुक्तभोगी नभएको भएर मैले चाहिँ नि प्रत्यक्ष मैले त्यसको मतलब अनुभव गर्न पाइनँ। तर सामाजिक सञ्जालहरूमा जनता अरू अरू जनताहरूले दिइरहेको अभिव्यक्ति चाहिँ नि हजुरले भन्नुभएको जस्तो नै छ। यो राम्रै चाहिँ गरिरहेछ भन्नेमा चाहिँ मैले सुनेको छु, मैले देखेको छु भनौँ न। होइन, यो अब यो बाढी पहिरोहरू जाँदाखेरि त स्वाभाविक रूपमा बाटोहरू त बन्द हुन्छ नै। त्यसमा कसैले पनि अब होइन, अब बाटै पहिरोले गर्दा बाटो नै ब्लकेज भएको अवस्थामा त बाटो त बन्द हुन्छ नै। तर सरकारले चाहिँ नि पहिलेको तुलनामा चाहिँ नि त्यो ब्लकेज खोल्नको लागि जुन मतलब तदारुकता देखायो, जुन कामहरू गर्यो, त्यो चाहिँ अलि सराहनीय छ। पहिलेको तुलनामा चाहिँ अलि सराहनीय छ भन्ने चाहिँ मैले अब समाचारहरूमा होइन सुन्न पाएँ। त्यो चाहिँ राम्रो पक्ष हो, त्यो राम्रो पक्ष हो होइन। अब त्यो पहिरोहरू जाँदाखेरि त्यो अब होइन, अब कसैको त हतार नै होला। अब त्यो त प्राकृतिक कुरा भयो। प्राकृतिक कुराले बाटो बन्द भएको अवस्थामा होइन, अब मलाई हामीलाई चाहिँ यस्तो मेरो एकदम इम्पोर्टेन्ट काम छ, म जानै पर्ने छ भन्नु पनि त अब जान सक्ने अवस्था भएन। अब त्यसमा चाहिँ नि अब जसलाई समस्या परेको छ उसले पनि अलि बुझिदिनु पर्छ। यो कुनै उसले गरेको होइन, प्राकृतिक रूपमा भएको। अब यसको विकल्पहरू के छ, त्यो विकल्पको बाटोबाट गएर आफ्नो समस्या चाहिँ नि त्यहाँबाट चाहिँ नि समाधान गर्नु सक्छ भन्ने जस्तो लाग्छ।